नेपाल लागू औषध ओसार प्रसार गर्ने प्रमुख केन्द्रको रूपमा स्थापित हुने त होइन भन्ने आशंका उब्जिएको छ। नेपाल हुँदै भारत, चीन, युरोप लगायतका देशसम्म लागू औषध ओसार प्रसार हुन्छ। गएको 5 वर्षमा मात्र नेपाल हुँदै अन्य देश ओसार प्रसार गर्ने क्रममा लागू औषध बरामद र ओसार प्रसार अत्यधिक रूपमा बढेको छ। यस्तै अन्तर्राष्ट्रिय विमानस्थल र खुल्ला सीमा नाकामा हुने फितलो चेक जाँचका कारण नेपालबाट छिमेकी मुलुकमा लागू औषध ओसार प्रसार बढिरहेको छ।
नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोको 5 वर्षको तथ्याङ्क हेर्दा गएको 5 वर्षमा नेपालको बाटो भएर भारत, चीन, युरोप लगायतका देशका लागि ओसार पसार गर्ने क्रममा वर्षेनी रूपमा बढिरहेको छ। आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्मको 5 वर्ष र हालसम्मको अवधिमा 1,17,000 किलो गाँजा, 2,988 किलो चरेस नेपाल प्रहरीले बरामद गरेको छ।
दुई किसिमको लागु औषध छ, जस्तो खैरो हेरोइन भयो र औषधिजन्य साइकोट्रोपिक सब्सटान्सेस भन्छौँ हामीले, त्यो कुराहरू चाहिँ नेपालमै प्रयोग हुनको लागि आउने हो। खैरो हेरोइन र अघि मैले भनेको एम्पुल, नाइट्राजेपाम, कोडिन सिरप, ट्रामाडोल लगायतका जुन औषधिजन्य पदार्थहरू छन्, यी कुराहरू चाहिँ नेपालमै खपत हुने गरी आउने हो भने अन्य चिजहरू जस्तो कोकिन छ विशेष गरेर, अनि सेतो हेरोइन, यो कुराहरू चाहिँ विदेश जानलाई विशेष गरी भारत लगायत अन्य देशहरूमा जानको लागि आएको देखिन्छ। यहाँ चाहिँ नेपालमा कोकिन एकदमै कम मात्रामा प्रयोग हुने देखिन्छ।
5 वर्षमा लागू औषध बरामदको अवस्था: गाँजा 1,17,810 किलो, चरेस 2,988 किलो, हेरोइन 172 किलो, अफिम 613 किलो, कोकिन 61 किलो बरामद। मुद्दा दर्ता संख्या 21,484, लागू औषध मुद्दामा पक्राउ 32,813। प्रहरीको तथ्याङ्क अनुसार लागू औषध असार पसारका लागि सबैभन्दा बढी नेपाली प्रयोग भएका छन्। पक्राउ पर्नेमा नेपाली, भारतीयदेखि क्यानेडियन, फ्रान्सेली र चिनिया लगायत रहे पनि नेपाली र भारतीयको संख्या धेरै रहेको छ। सीमा नाकामा चेक जाँचका लागि कडाई गरिए पनि लागू औषध ओसार पसार नियन्त्रण हुनुको सट्टा बढिरहेको छ। लागू औषध प्रयोगपछि हुने अपराध पनि बढिरहेको प्रहरीको दावी छ। खुला सीमा नाकामा हुने लागू औषध कारोबार तथा प्रयोगको ओसार पसारबारे सीमा नाका वरपर रहेका गाउँ बस्ती र नागरिक लक्षित सचेतना कार्यक्रमलाई प्राथमिकतामा राख्दै देशैभर रहेका सशस्त्र प्रहरी बलका युनिटले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
विभिन्न ड्रग्सका ट्याब्लेटहरू लगायत लिक्विड फर्ममा म्यारिजुना लगायत एसिस। सर, हामी निरन्तर सीमामा लागु औषध नियन्त्रण होस् भन्ने कार्यमा अगाडि बढेका छौँ। हामीले त्यहीँ गएर सम्पूर्णलाई शिक्षा दिने लगायत कसरी बच्न सकिन्छ भन्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
चेक जाँचका क्रममा बरामद भएका लागू औषधबारे लागू औषध नियन्त्रण ऐन 2033 मा व्यवस्था गरिएको छ। उक्त ऐनमा न्यूनतम 1 महिनादेखि जन्मकैद र 2000 देखि 25 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। उक्त ऐनको दफा 11 क मा लागू औषध सम्बन्धी मुद्दामा अदालतबाट म्याद थप भएको 15 दिनभित्र बरामद भएको लागू औषध नष्ट गर्नुपर्ने व्यवस्था छ। नेपालमा प्रहरीले अवैध लागू औषध ओसार पसार र प्रयोगमा कडाई गरे पनि वर्षेनी पक्राउ पर्ने र बरामद भएको परिणाम हेर्ने हो भने नियन्त्रणमा भने सफल भएको देखिँदैन।